सुजा तरुण ब्लग्समा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज मैले पुराना क्लिप्सहरू लिएर खरसाङको विषयमा केही जानकारी दिन लागे। प्राकृतिक सौन्दर्यताको स्वर्ग। दार्जिलिङ पश्चिम बंगालको हरियालीको बीचमा लुकेको स्वर्ग जस्तै ठाउँ हो खरसाङ। यो स्थानले शान्ति र आनन्दलाई सँगै ल्याउँछ। सहरको भीडभाडबाट टाढा गएर यहाँको मनोरम वातावरण, हरिया चिया बगानहरू र सुहाउँदो मौसमको मजा लिन सकिन्छ। यहाँ जब प्रकृतिको काखमा रमाइन्छ, समयको गति नै कम भएको अनुभूति हुन्छ। चिया बगानहरूकै बीच हिँड्दा हावाले बगाएको चियाको मन्द बास्नाले मन प्रफुल्ल बनाइदिन्छ। यो ठाउँले थाकेका यात्रीहरूको मन मस्तिष्कलाई पुनः ऊर्जावान बनाउने अद्भुत क्षमता राख्छ। खरसाङ आफ्नो सुन्दर चिया बगानहरूको लागि प्रसिद्ध छ। यहाँको चिया बगानहरूमा स्वच्छन्द रूपमा हिँड्न पाउनु आफैमा अनौठो अनुभव हो। दैनिकीको दौडधुपबाट टाढा रहेर यहाँको हरियालीको शीतलता महसुस गर्न सकिन्छ। चिया उत्पादन बारे जानकारी लिन चाहनेहरूका लागि स्थानीयहरूसँग कुराकानी गर्नु रमाइलो हुन सक्छ। तपाईले दैनिक सेवन गर्ने चियाको उत्पादन प्रक्रिया प्रत्यक्ष हेर्न अवसर पाउनुहुन्छ। अझ रमाइलो कुरा के भने मकैबारी चिया बगान खरसाङकै एउटा ऐतिहासिक चिया बगान हो, जहाँ जैविक विधिबाट चिया उत्पादन गरिन्छ। एक कप ताजा चिया हातमा लिएर चिया बगानको हरियालीको मजा लिनु साँच्चै अनौठो अनुभव हुन्छ। साधारण जीवनशैलीमा रमाउने मानिसहरू प्राय साहसिक यात्राका खोजीमा हुन्छन्। खरसाङ यस्तो ठाउँ हो जहाँ विभिन्न ट्रेकिङ ट्रेलहरू छन्। सेन्ट मेरी हिल ट्रेक, यस ट्रेक मार्गमा हरियाली जंगल, झरना र मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। बालासन नदी पारखीहरूका लागि यो ट्रेक विशेष रोचक हुन्छ। यदि पानी खेलहरू मनपर्छ भने रिभर ऱ्याफ्टिङ पनि गर्न सकिन्छ। प्राकृतिक साहसिक यात्रा र आध्यात्मिक शान्तिको अद्भुत सङ्गम यहाँ पाइन्छ। खरसाङ अम्बोटिया शिव मन्दिर जस्ता धार्मिक स्थलहरूका लागि पनि प्रसिद्ध छ। हरियाली जंगलले घेरिएको यो मन्दिरमा पुग्दा आत्मिक शान्तिको अनुभूति हुन्छ। यस मन्दिरको यात्रा गर्न साथ भगवान शिवप्रति श्रद्धा व्यक्त गर्न आउने तीर्थयात्रीहरूको भिड देख्न सकिन्छ। मन्दिर परिसरमा गुन्जिरहेका मन्त्र र भजनहरूले आध्यात्मिक माहौल सृजना गर्छ। यहाँको वातावरण यति शान्ति छ कि जो कोही पनि आफूलाई प्रकृतिसँग जोडिएको महसुस गर्छ। यो मन्दिरमा पुग्दा मनमा स्वतः आध्यात्मिक भावनाको सञ्चार हुन्छ। खरसाङमा प्रकृति प्रेमीहरूका लागि डाउहिल डियर पार्क जस्ता आकर्षणको केन्द्र हो। यहाँ विभिन्न प्रकार रोचक कुरा के छ भने यी हरिणहरू फोटो खिच्न एकदमै रमाउँछन्। त्यसैगरी वन सङ्ग्रहालय रिजनल फरेस्ट म्युजियम यहाँको अर्को प्रमुख आकर्षण हो। यो सङ्ग्रहालय वनस्पति तथा जीवजन्तुहरूको ज्ञान लिन चाहनेहरूका लागि एकदमै उपयोगी छ। यहाँको जानकारीपूर्ण प्रदर्शनहरूले तपाईलाई खरसाङको जैविक विविधताको महत्त्व बुझ्न मद्दत गर्छ। र यदि तपाई खरसाङबाट बाहिरको यात्रा गर्न चाहन्छ भने खरसाङ नजिकैको प्रसिद्ध गन्तव्यहरू घुम्न पनि सकिन्छ। दार्जिलिङ, त्यहाँका हिमालयन टोय ट्रेन, टाइगर हिलबाट हिमालयको दृश्य, प्रख्यात चिया बगानहरू, घुम गुम्बा, बौद्ध संस्कृति बुझ्न चाहनेहरूका लागि उत्कृष्ट स्थान बौद्ध मैत्रेय बुद्धको मूर्ति, मिरिक, सुमेन्दु तालमा डुङ्गा सैर, बोकार गुम्बामा शान्त वातावरणको अनुभूति। यी स्थानहरूले प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र शान्त वातावरणको अनौठो मिश्रण प्रदान गर्छन्। खरसाङ।